घाइते को छ यार, आऊ न यार। भागा नहीं है तो कहाँ है? भागा नहीं है तो कहाँ है? त्यो बाइकको मान्छे खोइ।
म सिधा आइरहेको थिएँ, अब उहाँले पछिबाट इन्डिकेटर दिनुभयो।
अगाडि गाडी रोकेछ यार, किन झुटो बोल्नु?
कहाँ रोकेछ?
अगाडि गाडी रोकेछ, तपाईँ पछाडिबाट आएर हान्नुभयो।
दाइ, उहाँलाई लग्नु न, उहाँको छत्ता धेरै दुखेछ। पहिले दवाई कराओ के बाद छलफल करे भैया, उनके छत्ता पे तो कुछ होइगा।
यसको किन लागेन? यसको?
त्यो त यसको पनि लाग्नु पर्ने हो।
अनि यसैको लाग्नु पर्यो।
लाइसेन्स छैन, केही छैन, आएर अन्त चलाएर झ्यापभरि हिँड्नुहुन्छ।
यसैको लाग्नु, त्यसको मात्रै लाग्ने, दुईटैको लाग्ने।
बिना लाइसेन्स गाडी चलाउने।
अनि?
केही छैन, बिल बुक छैन, लाइसेन्स छैन, केही त्यो अर्को मान्छेको छ है सबै।
त्यसको सबै छ। अनि त्यसको सबै छ, लाइसेन्स छ, सबै यसको छैन नि।
अर्को मान्छेको सबै छ, छैन। यसलाई किन लाग्नु छैन?
गल्ती यसको छ नि, त्यसै लगिदिने मात्रै।
गयो पुरै।
मान्छेलाई।
ये हो के तो फूटा है, ये आगे से हो, पीछे की गिराई से हो।
हमारा पूरा गाड़ी खत्म हो गया।
आदमी कहाँ गया? तो नंबर
होइगा, नंबर होइगा।
नंबर होइगा, होइगा, छोड़।
हजुर, मान्छे गायब। यो बाइकवाला मान्छे गायब। त्यही भनिरहेको छ क्या। हजुर, अर्को मान्छे त यहीँ लोकल हो, यहीँको। मान्छेलाई केही भएन। पुलिसहरू आयो बल्ल। किन डर?
घाइते को छ यार, आऊ न यार। कोही छैन घाइते?
चेक करा।
भागा नहीं है तो कहाँ है? त्यो बाइकको मान्छे खोइ।
पूरा कितना आएर पीछे से गाड़ी के पूरे बराबर।
म सिधा आइरहेको थिएँ, अब उहाँले पछिबाट इन्डिकेटर दिनुभयो।
अगाडि गाडी रोकेछ यार, किन झुटो बोल्नु?
कहाँ रोकेछ?
अगाडि गाडी रोकेछ, तपाईँ पछाडिबाट आएर हान्नुभयो। अगाडि गाडी पुरा रोकेछ, सबै ड्राइभर।
आगे तो पछाडि वाले कहाँ एक्सिडेंट हो?
अगाडि गाडी फेरि रोकेछ यार, पछाडिबाट आएर हान्नु। हाँ, गाडीमा
गाड़ी में लड़ा है। कहाँ ये लड़ा है?
के
नाम हो भाइ?
सिद्धार्थ।
चौकमा पछि कन्ट्रोल गर्नुपर्छ त।
कहाँ हो घर, कहाँ हो? वर्ष कति वर्ष भयो?
19 वर्ष।
यो जानकी गाउँपालिका कति वार्ड नम्बर? बैजनाथ। बैजनाथ 4 होइन? 7। यहाँ सबै मान्छेहरू कहाँबाट कहाँ जाँदै थियौ भाइ? कताबाट कता जाँदै?
घरबाट रुम जाने।
रुम कहाँ छ? यताबाट खजुराबाट?
हजुर।
अरे नहीं जाता है, पहले दवाई ववाई कराओ, वैसे उनके छत्ता पिला था, कुछ होएगा, कोई जिम्मेदार है पुलिस है।
मोटरसाइकल नम्बर कति हो? यहाँ छ होइन?
दाइ, उहाँलाई लग्नु न, उहाँको छत्ता धेरै दुखेछ।
घेरा हाले। दुबईको चाहियो नि त।
अरे दाइ, उहाँ गाना लागेछ, उहाँको बाइक पनि लग्नु न, फेरि दिइहाल्छ बिलो।
गाडी गाड़ी लेके गाड़ी हुआ दवाई करावे जाए तो अब
पहले दवाई कराओ के बाद छलफल करो भैया, उनके छत्ता पिला तो कुछ होएगा, कोई जिम्मेदार है।
यता आउनु, यता आउनु।
दाई के गाड़ी के बोला वहाँ का गुप्ता दाई।
हेलो गाइस, यहीँ एक्सिडेन्ट भएको छ दह्रो तरिकाले। 200 NS र Dream Yoga, Honda Shine Dream Yoga दह्रो एक्सिडेन्ट भएको छ खजुरा, नर खजुरा चोकमा। हजुरको जाउँ न, यही चोकमा हो सबभन्दा डेन्जर एक्सिडेन्ट भएको। देख्न सक्नुहुन्छ यही चोकमा गाइस आज दह्रो एक्सिडेन्ट भएको छ। आज हजुरको रक्षाबन्धनको दिनमा अब ठोकेको बाइक ठोकेको मान्छेलाई पुलिसले आएर लिएर गइसकेका छन् चौकीमा।
गाउँको मान्छेको छैन के रे?
गाउँको मान्छे नि यसै हाल्नु पर्यो नि, यसको बाइक किन लगेन त?
कसको?
यसको अनि यसैको लग्नु पर्यो नि त, त्यसको मात्रै लग्ने हो थोरै,
त्यही त, यसको पनि लग्नु पर्ने हो। लाइसेन्स छैन, केही छैन, खाएर अनि चलाएर झ्याप भएर हिँडेर हुन्छ?
यसैको लग्नु, त्यसको मात्रै लग्ने, लग्ने दुइटैको लग्ने।
चौरामा राखी बिना लाइसेन्स गाडी चलाउने, केही छैन, बिलबुक छैन, लाइसेन्स छैन, केही छैन।
अनि त्यसको सबै छ
त्यो अर्को मान्छेको छ है सबै,
त्यो सूत्र, अनि त्यसको सबै छ, लाइसेन्स छ, बिल सबै छ।
अर्को मान्छेको सबै छ, यसको छैन।
यसको छैन नि, गल्ती यसको छ नि, त्यसै लगिदिने मात्रै।
यसलाई किन लगाएको छैन? त्यही त
यहाँ मात्रै हेला गर्छन् क्या, गल्ती आफ्नै गर्ने नि।
गल्ती के भन्छ, आफ्नो मान्छे छ भनेर छुपाउने होइन कि, आफ्नो मान्छे गल्ती छ भने छुपाउनु हुँदैन।
अरे लाइक आफ्नै।
सुन्नुभयो गाइस, स्थानीयवासीहरूले भनेको छ गाइस ड्रिम योगाको चाहिँ लाइसेन्स बिलबुकै छैन, अनि त्यसले मापसे पनि गरेको रहेछ। अनि 200 NS को चाहिँ जसले क्षति भएको छ उसको चाहिँ लाइसेन्स बिलबुक सबै रहेछ र उसले मापसे पनि नगरेको रहेछ। मेन गल्ती चाहिँ अब हजुरको यहाँ स्थानीय अनुसार ड्रिम योगा स्थानीयले चाहिँ यहीँको लोकल व्यक्ति रहेछ, ऊ चाहिँ ड्रिम योगा बाइक चलाउने चाहिँ उहाँको गल्ती रहेछ भनेर भनिराख्नु भएको छ। यहाँको छानबिन चाहिँ हाम्रो प्रहरी दाईहरूले छानबिन चाहिँ गरिराख्नु भएको छ होइन, यसको प्रत्यक्ष घटना के हो भनेर है। तर यहाँको स्थानीय अनुसार गल्ती चाहिँ ड्रिम योगाको दारू पनि खाएको प्लस लाइसेन्स पनि नै, बिलबुक पनि नै, दारू पनि खाएको भनेर भएको छ। यी बिरामीलाई चाहिँ ठोक्ने चालकलाई चाहिँ यहाँ लादेर लिएर जान छ ड्रिम योगाकोलाई, र अटोमा लादेर लिएर जाँदैछ पुलिस चौकीमा लिएर जाँदैछन् उसलाई पनि लादेर। अनि एनएसमा चाहिँ अघि देखिसक्नुभयो, एनएसमा चाहिँ उसलाई मेन 200 NS बाइकलाई जसको बढी क्षति भएको छ बाइकमा उसलाई चाहिँ लिएर गइसकेको छ, जसको उसको लाइसेन्स पनि छ, बिलबुक पनि देखिसक्नुभयो अघि होइन। अहिले चाहिँ यहाँ ड्रिम योगा जुन बाइक अर्को बाइक जुन त्यो बाइकवालालाई पनि मान्छे यहाँको स्थानीयले चाहिँ अटोमा लादेर लिएर गएको छ चौकीमा लिएर जाँदैछन् यिनीहरूलाई पनि। मेन चाहिँ चोट चाहिँ ड्रिम योगालाई चाहिँ लगाएको रहेछ, स्थानीय लोकल हुँदो रहेछ उहाँ चाहिँ चोटपटक चाहिँ उहाँलाई बढी लागेको छ, अटोमा लादेर लिएर जाँदैछन् होइन। त्यस्तो खासै चोट लागेको छैन, भित्री चोट चाहिँ लागेको रहेछ। तर उहाँको चाहिँ लाइसेन्स बिलबुक त होला, लाइसेन्स चाहिँ छैन भनिरहेको थिएँ यहाँको स्थानीयले। अनि प्लस मापसे पनि गर्नुभएको रहेछ आज रक्षाबन्धनको दिन, अलिअलि खानुभयो होला। अनि अघि भर्खर निस्किँदैछन् यहाँदेखि। हजुरको 200 NS ले चाहिँ गाइज 200 NS वाला चाहिँ बिन मापासी पनि नगरेको, अनि कोठाबाट चाहिँ रुम गएको भन्दैछन् होइन, कोठाबाट रुम गएको जान्छ भन्दैछ।
खजुराबाट रुम जाँदै नेपाल
नेपालगञ्ज रुम जाँदै गर्दा चाहिँ यस्तो भएको रहेछ। अब चाहिँ यसको चाहिँ इन्भेस्टिगेसन चाहिँ हाम्रो यहाँ नजिकको यहीँ खजुरा प्रहरीहरूले चाहिँ इन्भेस्टिगेसन गर्दै हुनुहुन्छ राम्रोसँग। मैले चाहिँ हजुरलाई लाइभ यहाँ देखाइरहेको छु। मेरो बुढी र म चाहिँ यहाँ एक्सिडेन्ट हेर्न आएको थिएँ। एक्सिडेन्ट हेर्दा हेर्दा अब चाहिँ हामी जाँदैछौँ घरतिर। ए आज चाहिँ लाइभ दह्रो एक्सिडेन्ट भयो, आँखाको अगाडि देखियो गाइस होइन, पुरै त हजुरलाई देखाउन पाएन मैले। जो दुवैजना चाहिँ सकुशलै हुनुहुन्छ, दुवैजना चाहिँ सकुशलै हुनुहुन्छ, दुवैजनालाई त्यस्तो भित्री चोट एकदम ठुलो चोट चाहिँ लागेको छैन है गाइस।
अनुहार देखेछ न।
सबैजनालाई ह्याप्पी रक्षाबन्धन भन्दै दारुहरू चाहिँ एकदम कम खानु होला, दारू पानीहरू चाहिँ धेरै नखानु र बाइकहरू चाहिँ त्यसरी नचलाउनु होला गाइस। हजुरलाई साथी कसको गल्ती जस्तो लाग्छ हजुरले चाहिँ भन्नु पऱ्यो है।
अँ।
अहिले भर्खर चाहिँ साथी मैले एक्सिडेन्ट हेरेर आइसकेको छु। हजुरलाई चाहिँ कसको गल्ती हो पुरै भिडियो हेर्नुभयो होला हजुरले सायद होइन, कसको गल्ती लाग्छ? एकजना चाहिँ 19 वर्षको चाहिँ भर्खर खजुराबाट घरबाट चाहिँ आफ्नो खजुराबाट चाहिँ नेपालगञ्ज रुम जाँदै थियो, अनि एकजना चाहिँ यहीँको स्थानीय लोकल। अनि मलाई त थाहा भएन, तर त्यहाँ दुईजनाको भनाइ हजुरले पनि सुन्नुभयो होला, भिडियो हेर्नुभएको थियो होइन। उहाँले चाहिँ मापासे पनि गर्नुभएको रहेछ अलिकति, जसको ड्रिम योगा बाइक थियो, अनि मापासे पनि गर्नुभएको रहेछ, प्लस उहाँसँग लाइसेन्स पनि रहेछ। अनि दुईजनाको एक्सिडेन्ट भएको रहेछ, 200 NS र हजुरको ड्रिम योगाको। अनि ड्रिम योगा चाहिँ यताबाट जाने अनि NS चाहिँ उता हाइवेबाट मेन हाइवेबाट आउने, अनि ड्रिम योगाले चाहिँ बाटो काट्न लगाएको रहेछ, त्यस्तोमा एक्सिडेन्ट भएको रहेछ। बाइकमा चाहिँ बढी क्षति चाहिँ NS को भएको छ, ड्रिम योगाको सिर्फ अगाडिको मेन गाडी मात्रै फुटेको छ। अनि दुवैलाई चाहिँ प्रहरीले चाहिँ लिएर गइसक्यो होइन। अब गल्ती चाहिँ कसको, हजुरलाई कसको जस्तो गल्ती लाग्छ कमेन्ट गरेर तुरुन्तै भनिहाल्नु है साथी। अरू चाहिँ यसको इन्भेस्टिगेसन चाहिँ छानबिन चाहिँ हामी चाहिँ प्रहरीको भरमा छोडिदिउँ, हामी चाहिँ यसको छानबिन चाहिँ गर्ने काम नगरौँ। सिर्फ हजुरले चाहिँ कमेन्ट गर्नुहोस्, आफ्नो इच्छा चाहिँ हजुरले राख्नुहोस् कसको गल्ती छ।